माघ महिनामा मकर राशि हुने व्यक्तिहरूले धन के कतिको कमाउँछन्, बचत गर्छन् कि गर्दैनन्, वैदेशिक यात्राको शुभ योग छ कि छैन, प्रेम लभ लाइफको लागि के कस्तो छ, वैवाहिक जीवनको लागि के कस्तो छ, पारिवारिक स्थिति, नोकरी, व्यवसाय, शिक्षा, स्वास्थ्य सम्बन्धी सम्पूर्ण जानकारी छोटो मिठो तरिकाले उपाय सहित लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। माघ महिनामा मकर राशि हुने व्यक्तिहरूको धन सम्बन्धित कुरा गरौँ भने हजुरको आयस मङ्गल लग्नमा छन्, धनेश शनि पराक्रम भावमा छन्, धन भावमा राहुको गोचर छ, व्यय बृहस्पति षष्ठ भावमा छन्। यो महिना धन कमाइ राम्रै हुन्छ, बचत धन खर्च पनि हुन्छ। वैदेशिक यात्राको कुरा गरौँ भने विदेश यात्राको कार्य यो महिना बन्दैन। विदेशमा हुनुहुन्छ भने धन कमाइ चाहिँ राम्रो हुन्छ। प्रेम लभ लाइफको कुरा गरौँ भने प्रेमी जोडीबीच माया प्रेम बढ्नेछ, सम्बन्ध मधुर रहन्छ। वैवाहिक जीवनको कुरा गरौँ भने दाम्पत्य जोडीबीच केही कुरालाई लिएर झगडा पर्न सक्छ, ख्याल गर्नु। एउटाले झगडा गरे कराए भनेर आफू पनि झगडा नगर्नु, शान्त रहने प्रयास गर्नु। व्यवसायको कुरा गरौँ भने व्यवसायबाट राम्रो लाभ हुन्छ, उधारो नदिनु होला, उठाउन गाह्रो हुन्छ। नोकरीको कुरा गरौँ भने नोकरी खोज्नेले राम्रो नोकरी पाउनेछन्, नोकरी गर्नेहरूको आलस्यता बढ्नेछ। शिक्षाको कुरा गरौँ भने प्रारम्भिक शिक्षा लिने विद्यार्थीलाई गाह्रो छ, पढाइप्रति ध्यान जाँदैन, खेल्न घुम्न मोबाइल आदिमा ध्यान भट्किन्छ। उच्च शिक्षा लिने विद्यार्थीलाई शुभ छ। स्वास्थ्यको कुरा गरौँ भने स्वास्थ्य कमजोर रहन्छ, चोटपटक लाग्न सक्छ, ख्याल गर्नुहोला। पारिवारिक कुरा गरौँ भने भाइबन्धुसँग चाहिँ झगडा पर्न सक्छ, ख्याल गर्नु। उपाय र सल्लाहको कुरा गरौँ भने माछालाई चाहिँ कुनै पनि पोखरीमा गएर माछालाई दाना खिलाउनु होला। हनुमान चालिसा, बटुक भैरव स्तोत्रको पाठ गर्नुहोला। गाईलाई हरियो घाँस खिलाउनुहोला। हजुरहरूको यो महिना अत्यन्तै शुभ होस्। धन्यवाद।